अनुग्रह ज्वेलर्सको बाबु आउनुभएको छ। सबैजनाले तालीले सम्मान गरिदिनु होला है।
बाबु यहाँ उभिनुहोस् तपाईँ। ल बाबु, तपाईँलाई एकदमै धन्यवाद।
ल सबैजनाले तालीले स्वागत गरिदिनु होला हाम्रो अनुग्रह ज्वेलर्सको बाबुलाई।
त्यो मनले चिताएको सुख होस् बाबु है। हामी जे चाहिए पनि तपाईँकोमै आउँछु बाबु है।
धेरै धेरै धन्यवाद। उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ।
आमाहरू आउँदाखेरि तपाईँहरूले एकदमै खुसी हुन्छ, हामी पनि तपाईँ आउँदा खुसी भएको छु।
बाबुको एकदमै व्यवसायहरू चाहिँ एकदम शिखरमा, उच्च शिखरमा पुगिसक्यो।
हाम्रो आशीर्वाद कहीँ नजाओस् बाबु है। मनले चिताएको सुख होस्, सदा सुख शान्ति रहोस्। तपाईँको जे चाहने जे जे चिज तपाईँले सोच्नु भएको छ त्यो सबै पुरा होस् बाबु है, आमाहरूको आशीर्वादले।
हजुर, मेरो सबै आमाहरू मेरो आमा समान हो, तपाईँहरूको आशीर्वाद
हो बाबु, यसमा भन्नुहोस् बाबु, त्यति बेला आमाहरू सबैले सुनाउनु।
सम्पूर्ण आमा समूह टोलीलाई मेरो हृदयबाटै धन्यवाद दिन चाहन्छु।
आउनुहोस् त
सम्पूर्ण मेरो आमा समूह टोलीमा आबद्ध हुनुहुने आमाहरूलाई मेरो हृदयबाटै अनुग्रह ज्वेलर्सको तर्फबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
आइन।
अनि बडो खुसी लाग्यो, फर्स्ट टाइम म अस्ति पनि भएको थियो तर म भित्र आएको थिइनँ। हजुरहरूलाई देख्दाखेरि सबैजनाको आमा, हजुरहरू पनि आमा, सम्पूर्ण आमाहरूलाई हाम्रो अनुग्रह ज्वेलर्सको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले यो गर्नुभएको जुन भेटघाट कार्यक्रम छ, यस कुराहरूबाट चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ। आफ्नो घरको, आफ्नो परिस्थितिको स्ट्रेसहरू सबै कुराहरूबाट हजुरहरू एकदमै फ्री हुनुहुन्छ। हाम्रो अध्यक्षज्यू दिदी अनि सम्पूर्ण आमा समूह टोलीलाई म एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु। म आफू पनि एकदमै खुसी भएँ हजुरहरूलाई देखेर। यस्तो राम्रो अर्गनाइज, यस्तो राम्रो एउटा आमा समूहको ग्रुप देख्दाखेरि म एकदमै हृदयबाटै खुसी भएँ। अनि तपाईँहरूलाई पनि म thank you भन्न चाहन्छु। आमा, म एउटा अलर्सटमा सानो व्यवसाय गरेर बसेको छु। व्यवसायको नाम अनुग्रह ज्वेलर्स हो। त्यहाँबाट चाहिँ मेरो रोजीरोटीहरू चलिरहेको छ। मैले सकेको मेरो तनले मनले म आमाहरूको यो समूहलाई निरन्तर मैले मेरो क्षमता अनुसार म सहयोग गर्ने नै छु। धन्यवाद सम्पूर्ण आमाहरूलाई।
गोर्खा आमा समूह एम्पायर हल अहिले आज हाम्रो समर पार्टी यहाँ धुमधामले हुँदैछ। यहाँ चाहिँ अहिले आमा समूह चाहिँ यहाँ ग्रुप फोटो खिचेर उहाँहरू अब एकछिनपछि नाचगान, त्यसपछि खानपिन, यहाँदेखि एकदमै रमाइलो गर्दैछ होइन। यहाँहरू सबैलाई चाहिँ आजको जुन दिनमा चाहिँ धेरै धेरै शुभकामना छ है।
आजको यस गोर्खा आमा समूह एम्पायरद्वारा आयोजना भइराखेको गेट टुगेदर कार्यक्रममा उपस्थित हुनुभएका मेरो सम्पूर्ण पूजनीय मेरो आदरणीय आमाहरूमा चाहिँ म पवित्र गुरुङको तर्फबाट नमस्कार अनि छ्याजलो। मेरो नाम पवित्र गुरुङ, घर चाहिँ नुवाकोट, हाल काठमाडौँमा बस्छु र युकेमा चाहिँ यो मेरो दोस्रो पटक हो। म अस्ति अप्रिल 9मा चाहिँ हाम्रो ग्रेटर रसमोर नेपाली कम्युनिटीको न्यु इयर प्रोग्रामको लागि युके आएकी थिएँ र 12मा पनि मैले यहीँ प्रोग्राम गरेको थिएँ। र आज चाहिँ हाम्रो एकदमै आदरणीय दाई, गोर्खा मिडियाको प्रबन्धक आदरणीय दाई मिलन दाईले चाहिँ यता हाम्रो आमाहरूसँग यसो भेटघाट गराइदिन्छु भनेर लिएर आउनुभयो। त्यसको लागि हाम्रो मिलन दाईलाई पनि thank you so much. र हाम्रो यस आमा समूहका अध्यक्ष आदरणीय आमा धनमाया गुरुङ लगायत गोर्खा आमा समूह एम्पायरको सम्पूर्ण आमाहरूलाई चाहिँ यो स्टेज दिनुभएकोमा यहाँहरूलाई एकदमै धेरै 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 आभार व्यक्त गर्न चाहन्छु। र मेरो चाहिँ गुरुङ गीतहरू पनि छ, कौरा गीतहरू पनि छ है। म गुरुङ गीतहरू पनि गाउनेछु, कौरा गीतहरू पनि गाउनेछु। हजुरहरू सबैजना नाचिदिनु होला। हजुरहरूलाई चाहिँ अब हप्तामा एक दिन चाहिँ अब एक्सर्साइज पनि हुन्छ है।
र आमाहरूको चाहिँ डान्सहरू हेरिराखेको थिएँ। मलाई चाहिँ फेरि हाम्रो यस्तै आमाहरू अनि सानो सानो बच्चाहरूसँग घुलमेल हुन एकदमै मलाई आनन्द लाग्छ, एकदम रमाइलो लाग्छ। अनि हजुरहरू नाच्नु हुँदाखेरि चाहिँ मेरो नि घरमा हजुरआमा हुनुहुन्छ नि त, अनि ठ्याक्क मेरो हजुरआमाको याद आइरहेको थियो है, कस्तो यस्तो हेर्दाखेरि मेरै हजुरआमाहरू जस्तै देख्नुहुने है। एकदम खुसी लाग्यो र आशा छ हजुरहरू नाचिदिनु हुनेछ। हाम्रो यता पनि धेरै आमाहरू हुनुहुन्छ, नाचिदिनु होला।
सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइहरू सबैजना एकछिन शान्त भएर बसिदिनु होला।
बिचमै हो त नि।
हाम्रो यहाँ दाई भाइ अमरु साउजीलाई एकदम हामीलाई एकदम सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो रूपा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो लामा ज्वेलर्सको दिदी आमालाई पनि एकदमै नेपालबाट आउनु भएर हाम्रो आमा समूहमा यसरी नै आएर के अरे मनोरञ्जन गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल हाम्रो बहिनीलाई एकदमै राम्रो आमाहरूको आशीर्वादले तपाईँको हाम्रो छोरा हो, तपाईँको पनि छोरा हाम्रो पनि छोरा हो। तपाईँलाई पनि एकदमै अन्त फेरि फेरि यहीँ बस्नु पाऊँ
र यसै गरी हाम्रो लामा ज्वेलर्सको बाबुले हाम्रो आमाहरूलाई खाजाको रूपमा 500 पाउन्ड स्पोन्सर गर्नुभएको थियो।
बाबु मनले
उहाँ बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बाबु
र यसरी नै हाम्रो
हाम्रो बहिनी है त ल
दिप ज्वेलर्सका दिदीले पनि एकदम धेरै सहयोग गर्नुभएको छ हाम्रो आमा समूहलाई।
एकदम तपाईँको सहयोगले हामी यहाँसम्म पुग्यौँ है, एकदमै राम्रो भएर जाओस्।
उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अलि यता हो, अलि यता हो।
ल हाम्रो नानी
सबैजनाले तालीले स्वागत गर्नुहोला। र हाम्रो पवित्र नानी कलाकारलाई पनि उहाँ नानीले एकदम मिठो गीत गाएर सबै आमाहरूलाई मनोरञ्जन गराउनु भयो।
बाउ आमाको, हामी बाउ आमै जत्तिकै हो होइन, हामीले दिएको आशीर्वाद सधैँ लागोस् है।
उहाँ नानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
युकेमा आएर एकदमै राम्रो फेरि फेरि यसरी आएर आमाहरूलाई यसरी खुसी बनाऊ है त बाबु न।
र
ल
आमाहरूको मायाको चिज थोरै भने सन्तोष भएर एकदम सन्तोष हुनुहोला।
ल हाम्रो बाबु त झन् हाम्रो छोरै जस्तो लाग्छ, जन्माएको जस्तो लाग्छ।
र यसरी नै हाम्रो यो एम्पायरहरूको बाबु पोहोर पनि आउनुभएको थियो, उहाँ बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कलाकार बाबुलाई। आमाहरूले अब सबैजनाले माया गरेर हजुरहरूलाई सम्मान गरेकोमा हजुर चाहिँ एकदम सन्तोष भएर खुसी हुनुहोला।
र
र यसरी नै हाम्रो मिलन भाइलाई पनि
मिलन पनि न ल मनले चिताएको पुरा होस्,
स्वागत गर्न चाहन्छौँ।
निरोगी भएर
उहाँ भाइले हामीलाई सधैँभरि एकदमै सहयोग गर्नुभएको छ, फोटो खिचेर जहाँ पनि आइदिनु।
सबभन्दा ठुलो कुरो हाम्रो बाबु नानीहरूलाई एकदमै आशीर्वाद, आमाहरूको आशीर्वादले सधैँ सुख शान्ति आनन्द निरोगी होस्, यही भन्न चाहन्छु। मनले चिताएको पुरा होस्। बाउ आमाको आशीर्वाद कहीँ जान्न, छोराछोरीमाथि नै हुन्छ। आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीमाथि मुढोमाथि भन्छ, तर त्यो होइन है, एकदमै राम्रो। अनि हाम्रो सबै दिदीबहिनीहरू आजको दिन मलाई एकदमै एकदमै रमाइलो र एकदमै राम्रो लाग्यो, किनभने मेरो बाबु नानीहरूलाई यसरी एउटा खाताले भन्ने सम्मान गर्न पाउँदा यो पनि भाग्यमानी ठान्छु। यो सानो मामुली कुरा होइन। त्यसरी नै जति पनि मेरो बाबु नानीहरूलाई भने जस्तो भएर जाओस्, मनले चिताएको पुरा होस्, बाबुआमाको आशिष सधैँभरि लागोस्। यसरी फेरि अर्को वर्षतिर पनि यसरी बोलाएर सँगै हुन पाऊँ भन्न चाहन्छु। यो एकदमै एकदमै खुसीको कुरा हो यो यस्तो गर्न पाउँदा। हाम्रो आमाहरू, गोर्खा आमा, आर्लसरको एम्पर होलका आमाहरू एकदमै खुसी र एकदमै मेलमिलाप, एकदमै राम्रो आमाहरू हुनुहुन्छ। त्यही कारण बाबुहरूले पनि त्यस्तै राम्रो काम गर्नुभएको छ, हाम्रो माथि धेरै सहयोग गर्नुभएको छ। यो सहयोग सधैँभरि भइरहोस्। हामी पनि यसरी आशीर्वाद दिएर तपाईँहरूको अगाडि उभिएर यसरी आशीर्वाद दिन पाऊँ भन्न मलाई एकदमै ऊ छ। त्यही भएर बाबुहरू आगो पनि यसरी है, हामीले बोलाएपछि आउनुहोस्। हामी कार्तिकमा अब फेरि तपाईँहरूको ढोका ढोका, तपाईँहरूको दैलो दैलो आएर तपाईँहरूसँग बिन्ती चढाएर हामी त्यहाँ घर घरमा आउँछु, त्यो सम्झेर राख्नु छ बाबु मनमा। गोर्खा आमा आर्लासोरको एम्पर होलको आमाहरू भनेर चिन्नुहोस् है बाबु नानीहरू। ल यही भन्न चाहन्छु, मेरो गोर्खा आमा जय, ल जय गोर्खा आमा, जय गोर्खा आमा, जय गोर्खा
हाम्रो यहाँ आउनुहुने पाहुना महानुभावहरू, हाम्रो गेस्टहरू खाना खाएर गइदिनु होला र तपाईँहरूको व्यापार बिजनेसहरू एकदमै एकदमै राम्रो भएर उन्नति प्रगति होस्, आमा समूहको एकदमै आशिष लागोस् र हाम्रो लामा ज्वेलर्सको सुन पसलमा जस्तै हाम्रो दिप ज्वेलर्सको सुन पसल अनि यो अहिले भर्खरै फेरि हामीलाई यो के अरे अनुराग ज्वेलर्सले पनि यहाँ हामीलाई केही रकमहरू सहयोग गर्नुभएको छ। नवीन एन्ड नवीन त्यहाँको ज्वेलर नवीन एन्ड नवीनले पनि एकदम सहयोग गर्नुभएको छ। त्यही भएर सबैजनाको चाहिँ एक आमाहरूले चाहिँ सबै हाम्रो दाजुभाइ हाम्रो जस्तै अब ज्वेलर्समा जो हाम्रो आमा समूहलाई Lama jewellers, Deep jewellers, Naveen and Naveen, Anurag jewellers गएर चाहिँ सुनहरू लिइदिनु होला, सुन चाँदीहरू लिइदिनु होला भन्न चाहन्छौँ। र सबैको चाहिँ एकदमै राम्रो उन्नति प्रगति होस् भन्न चाहन्छौँ। हाम्रो के अरे कपडा पसलमा हामी चाहिँ त्यहीँ नै गएर लिन्छौँ सधैँभरि। अब।
अब म चाहिँ यो माझमा बसेर फोटो एउटा खिच्नु पर्यो।
हजुरहरूलाई मेरो एकदमै शिर नुगाएर ढोक छ र हजुरहरूले आज हामीलाई निम्तो दिनुभएकोमा पनि हामी एकदमै खुसी छौँ, आभारी छौँ र आशा छ भविष्यमा पनि हजुरहरूसँग एकदमै नजिक भएर हामी रहनेछौँ र हामीले सकेको सक्दो सहयोगहरू पनि हजुरहरूलाई गर्नेछौँ भन्दै म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मात्रै टुक्का गीत गाएर सुनाउँछु। यो जस्ट म कलाकार होइन, जस्ट रमाइलो मात्रै गर्नको लागि, एउटा रमाइलोको लागि मात्रै हो, स्वीकार्नुहुन्छ होला। ए आमा दिदी संजोगले भेट भएछ, मलाई पनि रमाइलो लागिरहेछ। आमा दिदी संजोगले भेट भएछ, मलाई पनि रमाइलो लागिरहेछ। आमा दिदी संजोगले भेट भएछ, मलाई पनि रमाइलो लागिरहेछ।
कोही है घर जानेहरू त बराबर कोही है। म मिलन भाइ,
हजुर।
हामीले खाइसक्यौँ, अब
खानु छ खोर्सानी डढाएको खानु छ होइन,
खोर्सानी डढाएको खानु हुँदैछ र आमा।
खोर्सानी डढाएको खाएको के मिठो हुन्छ डढाएको खोर्सानी दालमा।
ल दालमा होइन,
दालको मिठो हुन्छ।
खाने भन्दा नि औँलो चुस्ने एकदम स्वाद हुन्छ।
कति मिठो होइन?
सानो छ है गिलास है, ल ल ल दुईटा गिलासमा ठिक्क हुन्छ। अनि त्यही ओके भन्छ, अनि बाहिर निक्लेर ओके जा भन्छ होइन। अनि त्यसले चाहिँ उमा पठाएपछि तपाईँको नम्बर दिने
ए बाबु खै यहाँ छौ?
चाहिँ
हजुर।
ए हो,
दिदी
वाइन हो, वाइन त ठिकै हुन्छ, रेड वाइन हो, ठिकै हुन्छ वाइन त।
आज चाहिँ फोटो निकाल्नु पर्ने जस्तो छाड छ।
खाएर खाली हुने बेलामा चाहिँ आउँछ।
अलि भएको बेलामा आएन रे, खाइसकेको बेलामा मात्रै आएर दाइ त।
जतिखेर नि खिचेको भइसकेको छ।
अलिकति खानु के हो र? जम्मै पोरेछ कि माया लाग्ने फाल्ने है।
ए हो,
त्यो त कहाँ क्यानमा खाने चिज पनि खाएको
जम्मै पोरेर
किन होला नि, बियरमा क्यानमा मिठो हुन्छ नि,
आफ्नो आफ्नो
दुईजना आमा अध्यक्ष एम्पायर हल गोर्खा आमा समूहको अध्यक्ष हाम्रो धनमाया गुरुङ अध्यक्ष र हाम्रो दिदी महासचिव भर्खरै मात्रै लास्टमा सबैले खाएर मात्रै खानुभएको छ।
धन्यवाद तपाईँलाई।
आजको प्रोग्राम कस्तो भयो दिदी?
एकदमै राम्रो भयो नि बाबु, यो सबभन्दा उत्कृष्ट दिन जस्तो लाग्यो मलाई है।
हजुर।
मेरो बाबुहरू नानीहरू आएर गीत गाउँदा गीत गाइदिँदा अति खुसी लाग्यो हामीलाई त। फेरि फेरि त्यस्तै तपाईँ हो के अरे यहाँ होइन फोटो खिचेर यस्तो मान्छेहरू ल्याए आए पनि हामी खुसी लाग्छ।
हजुर।
केही दिनु नसके पनि एउटा खाताले सम्मान गर्छु बाबु।
Thank you, thank you, धन्यवाद। धेरै धेरै सम्मान गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अनि दिदी अब के अरे आजको कस्तो लाग्यो तपाईँलाई आजको यस पार्टी?
आजको पार्टी त एकदमै राम्रो भव्य सभ्य भयो जस्तो लाग्छ के अरे भाइ होइन, एकदम राम्रो, आमाहरूले धेरै खुसी भयो जस्तो लाग्यो। र आज हाम्रो नानी बाबुहरूले पनि कलाकारहरूले पनि एकदमै मनोरञ्जन गराउनु भयो। सबैजनालाई धन्यवाद। अनि तपाईँलाई पनि एकदम धन्यवाद, राम्रो राम्रो फोटो खिच्नुहुन्छ।
फेरि अर्को वर्ष भेटौँला है त।
फेरि अर्को वर्ष भेटौँला, अर्को वर्ष
यो वर्षको तिहारमा रमाइलो गरौँला, अनि फेरि त्यसपछि अर्को वर्ष भेटौँला।
रमाइलो गरौँला,
धन्यवाद दिदी, thank you.